गोरु गाडा र आकाशे पानीको भरमा खेती गर्दै आएका किसानहरू बिस्तारै प्रविधि मैत्री हुन थालेका छन्। कपिलवस्तुको बुद्धभुमी नगरपालिकाले किसानलाई आधुनिक औजार वितरण गरेसँगै उनीहरूलाई खेती किसानी गर्न सजिलो हुने भएको छ। एक रिपोर्ट। कपिलवस्तुको बुद्धभुमी नगरपालिकाले किसानलाई प्रविधि मैत्री बनाउन विभिन्न प्रयास गर्दै आएको छ। पछिल्लो पटक किसान संघको साझेदारीमा उनीहरूलाई विभिन्न कृषि सामग्री वितरण गरिएको छ। उत्पादनमा व्यावसायिकीकरण, कृषिमा यान्त्रिकरण भन्ने अभियान बोकेर अघि बढेको बुद्धभुमी नगरपालिकाले पछिल्लो समय 92 वटा मिनी टिलर, 32 वटा सिंचाईका लागि मोटर जस्ता कृषि औजार 124 जना किसानलाई वितरण गरेको हो। गोरुगाडा र आकाशे पानीको भरमा खेती गर्न बाध्य किसान यी औजारले राहत मिलेको बताएका छन्।
आर्थिक स्थिति कमजोर भएर पनि हामीले चाहिँ मोटर जडान गर्न पाएका थिएनौँ। अलिक ठुलो खालको 2 हर्स पावरको मोटर छ। यसमा हामीले अहिले अब यो नगरपालिकाले हामीलाई दिएपछि चाहिँ हामी एकदमै खुसी छौँ र यसबाट हामीले धेरै लाभान्वित हुन सकेको।
आज मिनी टेलर वितरण कार्यक्रममा पाउँदा धेरै खुसी लाग्यो। 3 पटकमा सफल भयो। अब 7 देखि 10 कट्ठासम्म खेती गर्नको लागि सहज होला भनेर हामीले के मिनी टेलरको लागि फर्म भरेको।
मोटर लगेर तरकारी खेती गर्ने, सिँचाइ गर्ने, सिँचाइ नदीबाट हुन्छ, त्यो ट्युबवेल छैन, मोटरले सजिलो हुन्छ।
खेती किसानीमा युवाको आकर्षण घट्दै जाँदा तराईका उर्वर भूमि बाँझो बस्ने क्रम बढेको छ। तर यस्ता आधुनिक औजारको प्रयोग गर्न सकिए युवाको आकर्षण बढ्ने र खेतीपाती गर्दा लागत 25% घट्ने तथा उत्पादन 20 देखि 30% सम्म बढ्ने कृषि विज्ञहरूले दावी गरेका छन्। बुद्धभुमी नगरपालिका र स्थानीय किसानको 30% लागत साझेदारी अनुसार 45 लाखको लगानीमा कृषि उपकरण हस्तान्तरण गरिएको छ।
विशेष गरी हामीले चाहिँ मिनी टिलर वितरण गर्नुको कारण चाहिँ अलिकति उत्पादन लागत कम होस्, छिटो छरितो होस्, किसानलाई सहज होस्, कृषिलाई चाहिँ अलिकति व्यवसायीकरण गर्न सकियोस्, प्रतिस्पर्धा गर्न सकियोस् भन्ने हेतुले चाहिँ हामीले 92 थान चाहिँ 7 हर्स पावरको डिजल इन्जिन भएको चाहिँ मिनी टिलर वितरण गर्दैछौँ।
खेती किसानी गर्न मजदुर नपाइने र उत्पादन लागत बढी लाग्ने समस्याले पिरोलिएका किसान यी औजार पाएसँगै निकै उत्साहित भएका छन्। खेती किसानीमा यस्ता मेसिनहरूको व्यापक पहुँच बढाउन सकिए परम्परागत ढंगले खेती गर्दै आएका लाखौं किसानलाई समेत राहत मिल्ने थियो। बुद्ध आवाजका लागि विकास बन्जाडेको रिपोर्ट।